हेलो गाइजहरू, हामी चाहिँ बारी जाँदैछौँ आज सन्डे होलिडेमा। भाउजू, दाजु, भदैनी, म। यहाँ हेर्न सक्नुहुन्छ। बाटो पोतो पोतो साथी हामी, फुपू, भाउजू, भदैनी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। ल हेलो भनिदिनुहोस् त यहाँ सबैजनाले।
Hello guys. Hello guys.
Happy Sunday. Happy holiday.
हामी श्रमदाता, हामी श्रम गर्नु हिँडेको।
यस। श्रमदाता। भोत्केमा माटोमा काम गर्नु हिँडेको हामी चाहिँ। आज हाम्रो होलिडे हो सन्डे, त्यही भएर भदैनीको पनि स्कुल छुट्टी आज, होइन? हिँड्यौँ है हामी त गाइजहरू। छिटो आउनुहोस् है। स्टप गर्ने यी, फेरि यसरी हिँड्ने के। हामी चाहिँ जाँदैछौँ बारी गाइजहरू। हाम्रो टोपी चाहिँ के भइहाल्छ यता पनि।
यतातिर घाम छ नि त, अहिले यता भने यता नि हुन्छ।
ए, यस्तो ठुन्डुले। ए, अँ, बुन छामछाम पहुँची त हो।
अगाडि।
ल, छाम पनुम बुबाई।
बुढी मकै नि खानु।
छाम पनुम।
ए नि लै लै। गुल्तो, गुल्तो। नापे, नापे
होलिडे। रानी सै सै, सै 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 सै। उहुइ।
हिमालको गाईले हिउँ खायो, हिमालको गाईले हिउँ खायो, सोमसे मनले जिउ खायो।
सै राजा सै सै, सै रानी सै सै, सै सै सै।
कस्तो राम्रो छ यहाँ।
दाइको गीत यहाँ निकाल्नु पर्यो, कति मजाले गीत गाउँदै हुनुहुन्छ।
चामारे, भेटिँदो रहेछ नमरे है, सै राजा सै सै, सै रानी सै सै, सै सै, सै सै, सै सै।
रमाइलो, सन्डेको दिन रमाइलो है हाम्रो साथीहरू। यो चाहिँ
आज सन्डे।
आज सन्डे नि, ह्याप्पी सन्डे, रमाइलो गर्नु पर्यो नि। अरू बेला त काममा बिजी, कामको काम हुन्छ सबैजनाको, होइन बुबाई?
यस।
होलिडे त रमाइलो गरिराख्नु पर्यो नि त। यता यसरी सफा गर्नुहुन्छ हङकङमा चाहिँ। बाटो पनि यसरी सफा हुन्छ है गाइसहरू, यता चाहिँ बाटो पनि यसरी सफा गर्नुहुन्छ कि हङकङमा चाहिँ। हाम्रो नेपालमा चाहिँ कोकिला आएर फेरि जङ्गलमा हामी चाहिँ जाँदैछौँ अब अहिले टक्कसँग टक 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 पारेर। भाना नि हो, भाना नि हो, छोम्तो सबैजना। टुरु, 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 टुरु। भाना नि हो, छिटो। आँखा तन्काउँदै पर बुबाई चाहिँ। भाना नि छाम्पम, फेरि यहाँ स्टार्ट गर्नु भेटौँ।
यहाँनिर एउटा भाइले चाहिँ माछा पनि मार्दै हुनुहुन्छ।
डल्ले सही चण्डीले भन्नु न। यो लहरे आएको नि।
के पो भन्छ भन्नु। चल एकदम। ए नि लै लै गुङतो गुङतो।
सम्फिरिरी।
हामीलाई पर्खेको बुझ्ने। Thank you.
सेसे हौ।
हे राम्ररी भन, हे निक्लिनु, हे घर भेटी आमै, हे भन भन भाइ हो, को हे नाटे, हे तारै पाउँदे, हे पुग्नै पर्ने, हे भन मेरा भाइ हो, हे तुलसीले भन, हे राम्ररी भन, हे नहाँसी भन। अरे ए गीतो गीतो, ए धेरै घिचेन, धेरै घिचेन। एकछिन टिकायो नानी, एकछिन टिकायो नानी, मामै ढाँसानो नानी। ए आज के घिसाको?
यो। सानो।
बारी आइपुग्यौँ हामी। अब यहाँ के के गर्छौँ हेर्दै गर्नु होला। हाम्रो बारी यता हो।
Oh my God. पपायाको प।
अनि ठुलो भयो।
यो पनि खाने बेला भयो।
टिप्नु गएको नि।
जोसो खसीको बोसो।
यतातिर हाम्रो सिबी भनेर फल्दैछ। हामी चाहिँ बाहिर आइपुगेर पनि सिबीहरू यसरी फल्दैछ सबै। सिबी टिप्नु हुने भाउजू? सिबी मस्त फलेको रहेछ। यता पनि भाउजूले टिप्दै हुनुहुन्छ। ओ कस्तो राम्रो राम्रो छ नि, कलिलो कलिलो।
झोला त टिप्नु। बारीमा के के फल्दैछ अर्को भ्लगमा हेर्नुहोस् होला।
यस्तो मजाले फुल्दैछ। यता पनि पो छ भाउजू, यता पनि छ है।
हिजो पनि आउनुभयो कि के हो?
छैन, अस्ति बिहान नाना र म चाहिँ एकछिन आएर सौँफ र उयोहरू लगेको।
फापर लानुभयो?
हजुर।
नाना भनेको शुभ नाना।
हजुर भाउजू। सिबीहरू, सिबी सिबी टिप्दै हुनुहुन्छ। आमामा, यहाँ हेर्नु न कति धेरै फलेको के सिबीहरू। भाउजूले यहाँ टिप्दै हुनुहुन्छ सिबीहरू। यस्तो मजाले यहाँ त झन् फुल कति धेरै फुलेको के, यस्तो दामी।
हाइट कम, हाइट कम।
केले घोच्यो भाउजूलाई?
कत्रो दुलो हेर्नु यहाँनिर।
चकचक, धेरै चकचक गर्नुहुन्न क्या त्यसैले।
टाढो भएको रहेछ, म त्यो तानेर सिमी टिप्नु पऱ्यो।
चकचक पनि डराइछ नि त फेरि।
यता हाम्रो सौँफहरू नि छ।
आलु बिउ बनाउँदा ओइ।
म गर्ने।
सेमिक मैले आलु बिउ खनाउँदै गरेको छु, हेर्नुहोस्।
ओके।
सिमराईको।
सिबी टिप्दै हुनुहुन्छ भाउजू। स्पाइडरदेखि डराएर। इस्कुसको मुन्टो पनि एउटा एउटा त हुँदै रहेछ त। टिक। बटरफ्लाई, ओ my God, हेर्नु न यहाँनिर बसिरहेको छ बटरफ्लाई।
स्याप गर्नु।
के हो? के सिबी यहाँ टिपिसकेर अब यतिको हुन्छ भाउजू, यो सानो टिप्दा? हजुर,
हामीको लागि।
हातले नै, सिजर पनि ल्याइने।
ऊ यहाँ त छ।
ओ फलेको लागि एउटा यत्रो पुन्टी मान्छेले चाहिँ नभेट्छ त फेरि ठुलो मान्छेले।
खै खै खै, म टिप्छु।
म पनि।
आउनु नि दाजु। त्यहाँनिर।
हात काट्छ है।
भाउजूले हात घोचिहाल्यो फेरि हाम्रो। के हो त्यो?
खै मम्मीको लागि।
अन्त फलेको रहेछ, म त अस्ति त देखिनँ, अस्ति बोटमा त यत्रो टाढोमा हो।
म टिप्ने।
ऊ भदैनीलाई उठेको नि।
यो गोठारै।
अनि एउटा माथि छ मोबाइल। यहाँ पनि फल्दै रहेछ सानो सानो। गाइजहरू, यहाँ हेर्नुहोस्, हाम्रो कति धेरै फलेको छ। अर्ग्यानिक। घोच्ने है मोबाइल टाढा। सानो नै हो।
खबर भयो।
आमा, हेर्नुहोस् न कस्तो राम्रो।
छाक पुगिहाल्यो।
गाइजहरू, अर्ग्यानिक हाम्रो त्यहाँ यहाँ।
म भाउजूलाई दिएको पन्जा यहाँ।
भाउजूको उठ्यो।
म यहाँ डोब बनाउँछु, बिउ बनाउँछु।
खै मम्मीको पन्जा।
हेर्नु न कस्तो राम्रो नि। दामी छ त। खानु न कोटा चाहिँ भाउजू पिताको। यो सिबीहरू त्यहाँ भदैनीले टिपेको खिच्नु त भाउजू।
त्यो जुत्ताहरू चाहिँ कालै मलाई हो।
नको टिप्ने छ।
यो मेरो हाइकिङ जुत्ता हो क्या बाबु।
ल ल हिँड्नु त, ऊ धनियाँ टिप्नु, म खिचिदिन्छु त्यो बोकेर।
यो चाहिँ
बोकेर एकछिन मात्रै है, यहाँबाट आफ्नै काम गर।
तपाईँले खान्छ। वाउ, कति राम्रो धनियाँ हाम्रो।
आमा पकाउनु।
आमामा धनियाँ हेर्नुहोस् न गाइस, राम्रो धनियाँ कस्तो राम्रो भएछ नि भाउजू। भाउजू
हाँजी।
कस्तो राम्रो अर्ग्यानिक धनियाँ टिप्दैछौँ यहाँ। हामी चाहिँ बारी आएको छौँ आज सन्डे होलिडेमा, दाइ भाउजू भदैनी म तरकारीहरू टिपेर अहिले चाहिँ धनियाँ उखाल्दैछौँ। वाउ, कस्तो राम्रो राम्रो धनियाँ हो। ल मेरो अनुहार टोपीले छोपिहाल्छ है। खानु गर्ने भाउजू, उखालिसकेँ मैले। मुनि चाहिँ खानु हो।
के भयो?
आया मेरो खुट्टा दुखेर यहाँ मर्नु आँटेछु म चाहिँ, डह्रो न डह्रो भइसक्यो।
भयो
कोही खुट्टा दुखेर नि मर्छ?
कति ठुलो डह्रो न डह्रो भएको हो, ढुङ्गा जस्तो हुँदैछ त। दाईहरूले आलु रोप्दै हुनुहुन्छ यहाँ, रोप्नुलाई रेडी।
या मेरो भगवान्। भयो। या भयो भयो।
यहाँ भयो, गएर भयो।
गएर भने झन् चरा उता गर्छ क्या, मन पराउँछ होइन र? देखाएकोलाई मलाई हान्नु भयो।
अलिक उयो भित्र कोटा नि यसरी हल्का बनाउनु पर्छ क्या।
हल्का।
भयो भयो, अब त्यो भयो। यता
उयो मेरो गाउँको
कहाँसम्म रोप्यो? यहाँ एउटा फोन त।
क्या
अलिक उता, थोरै उता, यहाँनिर
क्या भन्नु पऱ्यो।
अलिक पातलो भयो क्या।
बारी राखेर गयो है। Thank you.
भयो।
मेरो खुट्टा दुख्दैछ। मलाई भएन, म बुबाइ न किचा म्यामको के तुतु मम्मी नमामा दाइ यहाँ कतै नि।
अब के भन्ने?
अब आलु लाउने नि।
भाउजू
गोबर, म गोबर त छुँदैन।
ल आलु, यो आलु रोप्नुलाई खासमा आएको हामी चाहिँ। मेरो खुट्टामा चाहिँ केले चिलायो हो भाउजू, के पो त्यो?
छ्या, त्यो त छुन्न।
अरिङ्गलले टोकेर खुट्टामा के के थियो त्यहाँभित्र सक्समा, सक्स लाउँदा अनि म चाहिँ यहाँ बस्दै बस्दै हाँस्दैछु।
त्यो अघिको डब्बा लिएर आइज। अघि हामीले सेतो लिएको थियौँ नि
कुन चाहिँ त?
डब्बा,
ए
साह्रो पारिहाल्छ। कालो गोबर अलिक त्यो घाउमा टाल्दा म त के पो थिएछ भन्दै सक्छु।
के हो?
साह्रो साह्रो
गोबर छुनु परेछ।
मल हो के को गोबर
अनि त्यही भएर नि त, गोबर त हो नि त।
त्यो त झन् गिलो नै रहेछ।
उता दिदीको खुट्टामा ढल्को
छु
छो नानी, गोबर छुनु त पर्छ।
कति डह्रो हो।
यो गुइठा भइसक्यो।
छ्या।
गोबर सुकेकोलाई चाहिँ गुइठा भन्छ है। त्यो भैँसीको दिशालाई के भन्छ?
गोबर।
गोबर सुकेकोलाई के भन्छ? गुइठा। खुर्सानी र आलु खानु मिठो छ त, गर्नु त फेरि।
बसायो भने तेरा बनायो।
बसाएको त मिठो लाग्यो भन्छ त। कहाँ मिठो छ त।
मेरो खुट्टा त म त कस्तो धेरै धेरै हुँदैछु के गर्ने, सानो सानो के भन्छ त्यसलाई अब
आमा त्यो
म त अझ त झन्डै गइहालेँ। के त्यस्तै हो।
तल बस्नु मिल्छ।
यस्तै खालको हुन्छ होला नि होइन, यतापट्टि यतापट्टि दुईपट्टि।
म त जस्तै गराउँछु त यो मजा त।
साके भनेर।
आलु पनि यहाँ काटिसक्यौँ। फेरि हेर्नुहोस् न भाउजू, यहाँनिर पनि एउटा आएछ।
त्यो त होइन, स्मल।
मलाई यस्तोले नै यहाँ छिलेर आलु पनि काटिसक्यौँ। अब रोप्ने। यहाँ भदैनी र दाईले चाहिँ मल टुक्राउँदै हुनुहुन्छ, सानो सानो, अब रोप्नुहुन्छ।
अलिअलि हुन्छ किन तिमीले
त्यो गिलो।
गिलो त नगर्ने।
मल अर्को ढोक्रो लाँदै हुनुहुन्छ दाजुले यहाँनिर।
नगर्न।
अर्को मल, अर्को ढोक्रो मल यहाँ दाजुले ओपन गर्दै हुनुहुन्छ अहिले चाहिँ। अब यसलाई पनि ढुटाउने सबै, त्यसपछि आलु रोप्ने हो।
सबै किन निकाल्नु भएको?
यो चाहिँ अस्ति हामीले लिएको मल माथि जङ्गलबाट।
आधी ठोकिएको छ। टुक्रो नहो, कहाँबाट आयो?
ए बोजू, खुट्टा दुख्दैछ।
सबै।
पारिस भयो।
आलु रोप्नलाई यसरी ढोटाउँदै हुनुहुन्छ मलहरू दाजु र भदैनीले।
पत्थरै पनि भएछ बिचरा एक ढुक।
घाँससँग उता पनि खाएर।
यता रोप्ने आलु अनि यतापट्टि।
कति धेरै हौ।
के?
लाइक कमिला कमिला अरे।
हाम्रो सपहरू चाहिँ यता छ।
राजु।
ढाई साढे।
ढाई साढे किरामा न अससी तुनी।
भोक लाग्यो रे भदैनीलाई।
अनि ढुङ्गा ढुङ्गा छ त यो।
गिलो।
ढुङ्गा त्यस्तो गिटीहरूमा सबै हगेको हुन्छ नि, त्यहाँदेखि टिपेर ल्याउने हो नि त बुबै।
गिटीहरू पनि हग्छ, उसलाई त पत्थरै भएको थियो।
सब गिटीमाथि त्यो चुज गरेर छानेर मजाले ल्याएको हो, तर त्यो अलिअलि आएछ नि। भदैनीले पनि कति मजा, हेर्नुहोस् त, काम गर्नुहुँदैछ।
मसेन्द्र श्रम संस्कृति।
श्रमदान गर्दै हुनुहुन्छ आज स्कुल होलिडेको दिन दाजैले ल्याउनु भएको। तर जान्छु कि जान्छु भन्नुभयो होइन, आफै रहर गर्नु भएर यसरी काम गर्नुपर्छ।
हो त।
कुमारीको नातिनी हो नि त। ए चन्द्रको नातिनी, चिजी र चन्द्रको नातिनी, माया र मणिको नातिनी।
ल माया।
हेर्दै गर्नुहोला गाइजहरू। अब यो मल ढुटाइसकेर आलु रोप्ने।
दाइ।
चलेको।
चिया बनाउँदै हुनुहुन्छ भाउजूले चाहिँ यहाँ, जाडो जाडो पनि छ यहाँ, त्यही भएर चिया बनाउँदै
बनाउँदै गर है यो। हामीले छुट्याइहाल्छ नि यति।
धेरै हो।
हुनुहुन्छ। तातो पानी ल्याउनु भयो रहेछ, कफी अनि
छुट्दैन नि यति।
आउनु ल जेठा।
चिया बनाउँदै हुनुहुन्छ है।
ए मकैसँग।
मकै पनि छ मेरो खुट्टा।
ओइ ए के ए साइली तुकाले त किन
गोबर चुयो मेरो हातदेखि।
चिया खानुहोस् न बुबाई।
जेठा राई।
चिया र मकै।
खोइ काम हामी भन है।
तिमी खाएछ।
ए खाजा खाइहाल्नु भनेर काम
खाजा खाने टाइम भयो रे हाम्रो चाहिँ गाइजहरू। यहाँ भाउजूले बोलाउँदै हुनुहुन्छ चिया र मकै खानु।
अलिकति कामै नगरी मेलै नसरी खाजा।
फाटो है चिया।
खाटो।
ल हिँड्न हिँड छोरी, खाजा खानु अरे।
खाजा खानु।
ल पहिला खाजा खाऊँ भने है।
ल
तपाईँहरू पनि जुस खानु नि।
हुन्छ भाउजू,
यहीँ छोडौँ क्या।
ल खाजा खाने रे।
आउँदैन त यो तान्दिनँ।
Let's go guys, खाजा स्टार्ट। खै दुईवटा ग्लास भरेछ कफी।
मकै हो
मकै पनि यहाँ हेर्नुहोस् त, अर्ग्यानिक। वाउ, नेपालको।
भाग्य मानेको भूतै कमायो।
खोटाङ।
खोटाङ भन्नेसी छुट्नै लाग्यो।
कसले ल्याउनु भएको? कसले ल्याउनु भएको खोटाङको मकै?
जेठा राईले
हो
राम कलरले।
रामकला दिदी, धन्यवाद रामकला दिदीलाई, मैले पनि खानु पाएँ।
तान्दिनँ।
धन्यवाद चलाउने नि
Thank you very much.
Thank you very much.
उठ्न बाली पर्दैन, एक्सपायर भएको हुन्छ बाजेहरू।
यहाँ छ मेरो चाहिँ इनर्जी ड्रिङ्क्स।
ए ल दाजु
खानु।
खाजा स्टार्ट भयो है हाम्रो चाहिँ गाइजहरू।
सिम यो मात्रै।
मकै
म त ऊ
अनि
अनि
पर मामीहरू मामी छ,
चेस चेस गरौँ त गाइजहरू। बुबाई चेस गर्नुहोस् त भन्दैन नि। चेस।
मामीहरू पनि त
मामी छ भने आलु पनि छ।
धनियाँ पनि छ।
टमाटर चाहिँ चाहिएन होला।
यहाँनिर मकै पनि छ।
आलु के गर्ने उसिनिदिउँ त।
अँ
पर्दैन म आएको नपुग्नु
भोक लागेको।
म त के सिद्धि
ल
ला अरे खान्न म त बेसी ला बनाउनु
ल्याउनु
पिस्यो त
बेसी कस खायो
म त तन्किनु पनि हुँदैन, मकै अलिकति माग्छु है अब।
मकै
Thank you भाउजू, खोटाङ्गे मकै खायौँ है त।
खाएर
खाएँ ल।
मसला टोक्यो मलाई के अरे
त्यो माथि भयो नि त,
टमाटर भयो।
त्यो भनेको काम नगरेको मान्छे बारीमा। तर अहिले सर्ट छैन त, पहिला त कति टोक्थ्यो त।
त्यो माथि निस्क्यो क्या अहिले त्यो
अब घर जान्छु म त, मलाई फापेन बारीले।
पहिला साथीले त्यही भयो भने दाँत मेरो कन्ड चिलाएको नाक होइन
मेरो नाक चिलायो,
धुलो
खोइ त मकै खानु भएको भए नि।
मेरो दाँत दुख्यो, के खायो म भोक लागेको।
खोर्सानीसँग खायो भयो नि मकै यहाँ फरिरहेको छ हो त्यो
खोर्सानी छ भने आलु पनि छ, आलु छ भने पनि मामी छ, मामी छ भने टमाटर छ।
खोर्सानी पनि खाइहाल्नु भयो भाउजूले टिपेर अर्ग्यानिक।
ओ बी कति धेरै
फेरि त्यहाँनिर आलु पनि कुद्दैछ क्या, अझ भाउजूलाई देखाएँ नि। हो त्यस्तो के हो कान्छी आइज पहिला के नेपालमा हामीले के यसरी आइज आइज कान्छी गर्दा आउँथ्यो हातमा।
त्यो त हो।
नि समय
कान्छी
के हो? चाइनिजमा भन्नु न अझ के
चाहिने
यिनीहरूले हक्काउने भन्छ। होइन हामी पनि चिनौँ।
यहाँ बारीमा
जुस खाँदै हुनुहुन्छ दाजु, माइजूले फोन गर्नुभयो।
भरे पनि छान पिउछु न पिउँदो न
खुट्टा पनि यहाँ केले खुट्टा।
बारी न यसरी आउनु
खाजा पनि अब हामी चाहिँ खाइसक्यौँ, अब आलु रोप्ने guys
Mummy, I mean papa,
राखिदिए
भन्दै गर्नु होला।
राखेँ डुकडुकमा
papa, papa.
राखिदिए
भाउजूले यहाँनिर आलु लाउँदै हुनुहुन्छ,
25-25वटा फलोस्।
धेरै धेरै फलोस् होइन। खाजा खाइसकेर नि स्टार्ट काम।
फिल भन्न
के त भनिरहेको छु त?
मेसिन खेल।
मेसी
मेसिम खिल।
मेसिन खेल।
मेसी मेसी खेल मलाई।
मला। है चानी तो नानी। नामी। ओले। फुक्का।
आलुले खुवाइदिन्छ है।
जेठा आलु डब चाहिँ धेरै भयो जस्तो छ नि।
ग।
डब क्या डब।
पुग्दैन, पुग्छ होला।
पुग्दैन होला।
जति पुग्छ पुग्छ। उयो त सिमले निकै माथि गर्ने जस्तो छ।
यो।
बाक्लो भयो जस्तो लाग्दैछ मलाई चाहिँ।
वा, अब यहाँ चाहिँ मल लाउने, यो मल टक्क नि छोप्ने। मेरो खुट्टा चाहिँ के भएको छ अझ तपाईँहरू चाहिँ, आइया, तपाईँहरू चाहिँ थाहा छैन गाइजहरू।
यो होइन, यो चाहिँ गनाएको क्या, त्यो सिकेको त गनाउँदैन, यो आलो चाहिँ गनाउँछ।
गनायो
ए
गनायो।
हाम्रो आलुको बिउलो पुग्दैन जस्तो छ है।
यो त सुँगुरको चारो जस्तो।
आलुले पुगेन भने एउटा एउटा स्किप गरेर लाउ न।
ए आमा, यो त दमकको त्यो सुँगुरको खोर, यो त दमकको सुँगुरको
पुगेन,
6-7वटाले पुगेन।
खोर जस्तो गनाउँछ त।
उता उताको त यता ल्याउ न त। के हुन्छ ल
त्यो त्यही हो।
तर आलु म खाने हो।
बिहेमा यसरी भात बाँड्ने।
गुको दिन्छ।
टक्कसँग भदैनी र दाइले यहाँ मल लाउँदै हुनुहुन्छ टक्कसँग। म चाहिँ मेरो खुट्टा दुखेर यहाँ यत्तिकै बसिरहेको छु। फ्यान्टुक फ्यान्टुक भयो मलाई चाहिँ यहाँ म के भइरहेको छु, के भइरहेको छु यहाँ मेरो खुट्टा।
अलिकति अलिकति मात्रै, यो धेरै भयो निकाल अलिकति।
एउटा एउटा
एक हवन्दार एक अर्जुनी।
एक अन्जुली
त्यसरी नथिच न फेरि प्रेस नगर्नु, हल्का।
प्रेस नगर्नु, बिस्तारै छोडिराख्नु हो त्यसरी।
नमस्ते पनि फल्दैन नि, नमस्ते गर्यो भने धेरै फल्छ। खै फेरि बिर्सिहाल्छ यो,
यहाँ भरेको छैन, किन नमस्ते गर्नु?
फल्दैन त, त्यही प्रेस नगर।
प्रेस गरेको होइन, इभन।
नमस्ते गर, फल्दैन नि।
जे पाइ त्यो भन्नुहुन्छ क्या हो?
किन चाहिँ त्यही पाइ त्यही भन्छ, जे पनि यो राम्रोको लागि
ल नमस्ते।
जे पाइ त्यो गर्दै भन्नुहुन्छ क्या हो?
छैन कि।
जे पाइ त्यो गर्नु लाग्छ क्या? आयो।
अलिक लगा नमस्ते गर्दै लगान बरु पर ल्याउनु पर्ने के झुकाउनु पर्छ।
मलाई चाहिँ म सब पोखाल्छु है, म चाहिँ तल हो के फेरि
युट्युबरको हालत यस्तो छ गाइज।
यहाँ मलाई अरिङ्गलले मारेर चल्ने भएको छैन।
हातैले पो गर्नुपर्छ त, मुखले त है।
ओ नमस्ते।
मेरो खुट्टा के गर्ने हो, टेक्नु पनि हुँदैन अब। त्यसरी कसरी पुग्छु म घर। दुईजना दाइ र भदैनीले काम गरेको गरे गर्नुहुँदैछ। ड्याङ्गा छ मेरो। नखुवामे नभाउँछ नक यहाँ थोक हाल्ने नापी यहाँ खमे न यो भन्दाले खमे मिठो थियो।
कतिवटा पुगेन, चारवटा। यो आलै हालिदिनु भयो,
अँ कोही छ।
आलो पो झन् मल रसिलो होला त,
नमस्ते गर्नुहुँदैछ।
फल्दैन नि त नत्र।
ल मैले त्यो उखाल्छु ल।
ओके।
मेरो खुट्टा साह्रै तर झिङ झिङ भुट भुट गर्दैछ है गाइजहरू।
रसिलो होइन, अब उता त्यो हुनु।
मल मजाले लगायो पो।
अब
भएको मल चाहिँ यहाँ यही डुब डुबमा लगाइरहेको दिन्छु ल।
खै म पनि।
ए ए ए
खाल्टीमा पर्सि जान्छ है।
नगर नगर तैँले नगर।
यताको खन न यसरी पुर, उताको खन। राम्ररी पुर्नुपर्छ है।
म चाहिँ के गर्नुको मेरो खुट्टालाई? हापा सिकेको थिएँ त। हापा धेरै सिकेको थिएँ त यो मकले। म त के हापा सिकेको थिएँ त यो मकले।
कत्रो भएछ त खुट्टा त।
खुट्टा त।
सिएको त म त अनि गाला चेलो।
सब मैले चाहिँ उखालिसकेँ।
त्यो मुनिबाट आउनु गाह्रो।
दाइहरूले नि रोपिसक्नु भयो आलु।
माथिबाट भाले
धनियाँ अझै अलिकति उखाल्नु होला भाउजू नि धनियाँ।
कसले लानुहुन्छ र?
कति राम्रो है।
जाँडेको छैन।
त्यो आगो लाउनुपर्छ पर उडेर।
मलाई चाहिँ नदेखाउनु है म।
खुट्टा मात्रै देखाउँछ है, रोग जान्छ अरे।
ए, मेरो रोग के के छ सबै अब जान्छ होइन त। त्यहाँ बाल्नुहोस् त। ट्याक गर्नु।
ल बाल।
ग्यास गइसक्यो। हो, त्यो ट्याक गरिहाल।
कत्रो कत्रो टाइम।
फापर। त्यो सब्जी चाहिँ छ नि त्यो। फापर हाम्रो दाजुले चाहिँ छर्दै हुनुहुन्छ है। म चाहिँ यहाँ बसिरहेको छु।
मिठो।
हामी चाहिँ घर हिँड्यौँ साथीहरू, आलु पनि रोप्नु सक्यौँ, पानीहरू लायौँ अनि हिँडेको। दाइ भाउजू भदैनी आउँदै हुनुहुन्छ, यता हेर्न सक्नुहुन्छ। अनि चाहिँ अब हिँडेको।
मेरो त ज्याकेट पनि सबै पानीले भिज्यो।
ओहो।
लाउँदैन है अब।
हामी चाहिँ अहिले यता पुल धेरै आइपुगिसक्यौँ। रात पनि पर्न आँटिसक्यो। अहिले कति बज्यो भन्दाखेरि चाहिँ 5:30 हुन आँटेछ। जाँदैछौँ टक्कसँग टक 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 पारेर। अब के गर्नु त, खुट्टा पनि फेङ्कुट भइहाले। हामी चाहिँ अहिले यता आइपुगिसक्यौँ, घर पुग्नु आँटिसक्यौँ साथीहरू। त्यही भएर आजको भिडियो कस्तो लाग्यो please like, comment, share and subscribe गरिदिनु होला भन्दै bye bye guys.
Thank you guys.
Thank you for watching.